के हत्या गर्नुपर्ने अपराध थियो प्रचण्डजी? अब हामीले यो मुलुकको नेतृत्व गर्न पर्यो, मुलुक बनाउन पर्यो। हाम्रा बच्चा बच्ची सबै बाहिर गइसके, विदेशीबाट ऋण लिएको छ, नचल्ने एयरपोर्ट बनाएको छ, यसले पनि मुलुक बन्छ, कसले तिर्ने यसको ब्याज? म त नरम सँगै बाँचौँला सगर मरौँला भन्ने हो त पग्लियो अरे। यस्तै देशभित्र पग्लिएपछि के हुन्छ मुलुक? त्यसकारण यो पग्लिने बाटो छोड्न पर्यो। जसले धेरै पैसा दिन्छ उसलाई संसद बनाउन प्रचण्डजी 17,000 भन्दा बढी मान्छे मरेका हुन्, यसको जवाब अब हामीले यसको पनि कुरा गर्छौँ। नेपालमा आदरणीय प्रचण्डजी सत्ता पाउँदा, सत्ताको खुड्किलोमा जाँदा, सम्पत्ति कमाउँदा सबै इतिहास भुलियो। त्यसकारणले नेपाल यो स्थितिमा आयो। यहीँनिर हामी चुक्यौँ। हामी सत्ताको कसीमा, पैसाको कसीमा, पदको कसीमा हामीले हाम्रो मुलुक, हाम्रो जनतालाई हामीले भुल्यौँ। यहीँनिर मलाई सबैभन्दा कमजोरी लागेको छ। सामुदायिक समाजवाद पुस्तक विमोचनका सभापति सोमत घिमिरेज्यू, आदरणीय यो विश्वमा 21औं शताब्दीमा हरेक मान्छेहरूलाई विचारले होस्, तर्साएर होस् वा सहमत बनाएर होस्, मानिसलाई बन्दुक बोकाउन पनि सक्ने, बोक्न पनि सक्ने, समयअनुसार चल्न पनि सक्ने आदरणीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, जो सागर अहिले पनि उस्तै छ, जोस उस्तै पनि उस्तै जाँगर छ, उस्तै विद्रोह छ। पूर्व मन्त्री रामकुमारी झाँक्रीजी, सरोजी सन्तोष, मान्य सन्तोष परियारजी लगायत यहाँ उपस्थित साथीहरू, पत्रकारहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। 62-63 सालको अगाडि तराईदेखि, हिमालदेखि, पहाडदेखि यो आन्दोलनमा सचेतना गराउन, जानकारी दिन उहाँले हामीलाई जहाँसुकै लिएर जानुभएको छ। उहाँले धेरै ठुलो मेहनत गर्नुभएको छ। त्यति मात्र होइन, मुगुमा जहाज जाँदैन थियो, हप्ताको एकचोटि हेलिकप्टर जान्थ्यो, हामी आउन सकेनौँ, उहाँले लिएर जानु। त्यहाँको एउटा होटलमा बस्दा त्यहाँको चामलै सिद्धियो। त्यो दृष्टिकोणले उहाँले यो समाजवादको किताब लेख्नुभयो होला भन्ने मलाई लागेको छ। यो देशमा चामल, आटो, कोदो एक हप्ता खाँदाखेरि सिद्धिने देश हो। त्यसकारण उहाँले यो समाजवाद, सामूहिक समाजवादको बारेमा उहाँले व्याख्या गर्नुहोला। उहाँ किसानसित, उहाँ विद्यार्थीसित, उहाँ ग्रामीण भेगसित, उहाँ स्थानीय तहसित जोडिनु भएको छ। तर हामीले बुझ्नुपर्ने कुरा छ, हामीले यो देशमा बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। आज मैले कृषि मन्त्रालयलाई भनेको छु, प्रचण्डजी मार्फत पनि भन्न चाहन्छु, यो 10 वर्षमा किसानले पाउने सुविधा, अनुदान को कोले पाएछ भनेर देखाइदिनुहोस्, धेरै मान्छे जेल जानुपर्छ। यस्तो कुरा हो, व्यवहारिक कुरा हो नि। समाजवाद भनेको के हो? एउटा हलो जोत्ने किसानले समाजवादको व्याख्या के गर्ने? एउटा औषधि नपाएर आएर छटपटिरहेको किडनीको बेमारी, क्यान्सरको बिरामी, हार्टको बिरामीले समाजवाद के भनेर बुझ्ने? समाजवाद भनेको के हो? एउटा किसानलाई समाजवाद भनेको के हो? एउटा विश्वविद्यालयले समाजवाद भनेर के खोजिरहेको छ? समाजवाद भाषण होइन, समाजवाद सत्तामा जाँदा लागू गर्ने चिज हो। तर यो देश हामी जति समाजवादको कुरा गर्छौँ, जति कुरा गर्दै जान्छौँ, हाम्रा युवा युवतीहरू नेपाल छोड्दै जान्छन्। अब कुन समाजवाद लागू गर्ने हो ठेगाना हो, यसको बारेमा छलफल गरौँ। कहाँनिर चुक्यौँ हामी, कहाँनिर चुक्यौँ? पुँजी सन्तोषीले भन्नु पुँजीवादीहरू पुँजीवादी बाटो लाएपछि बन्छ भन्नुभयो। ल, अमेरिका पुँजीवादी, युरोप पुँजीवादी, त्यहाँका जनताले, त्यहाँका पिपुलहरूले बिरामी हुँदा फ्रीमा औषधि पाउँछन्, पढ्नका निम्ति त्यहाँको जनतालाई फ्री तपाईँलाई शिक्षा छ, चाहे डाक्टर बन चाहे इन्जिनियर बन। यो देशमा के छ? त्यसकारणले अब हामीले यो मुलुक कसरी लैजाने भन्नु पर्यो। कहाँनिर चुक्यौँ? सत्तामा बस्दा के चुक्यौँ? 52 सालदेखि 46 सालदेखि उही प्रधानमन्त्री छ, उही मन्त्री छ, उही छ, परिवर्तन हुँदैन। हामीले भाषण मात्रै खाने कि रासन पनि चाहिने। राजाको बेलामा, पञ्चायतको बेलामा घाँस बाँस कपास भन्थे। हामीले 46 सालको आन्दोलन गऱ्यौँ, हामी तिमीलाई जग्गा दिन्छौँ, हामी तिमी खाना दिन्छौँ, हामीले रोजगार दिन्छौँ। त्यो घाँस बाँस कपास अहिले छाना नाना भनेर परिवर्तन भयो, शब्द मात्रै परिवर्तन भयो, जनताको मुखमा भेटमा पर्न सकेन। यो स्थिति हो नि यो नेपालको। पहिला डायग्नोसिस गरौँ नेपाल कहाँ छ। मलाई त आदरणीय प्रचण्डजी, म आग्रह गर्न चाहन्छु हजुरलाई, मैले महाभारतमा हेरेको थिएँ, किन यस्तो फेल भयो त भन्दा महाभारतको युद्धको समाप्तिपछि युधिष्ठिरहरू स्वर्ग जान हिँड्छन्, बाटोमा जाँदा सबै मर्छन्, बाँकी रहन्छन् युधिष्ठिर र कुकुर मात्रै बाँकी रहन्छन्। एउटा रथ लिएर एकजना व्यक्ति आउँछन्, हे युधिष्ठिर, अब तिमी मसित स्वर्ग हिँड, म तिमीलाई लिएर आउँछु भनेर धर्मराजले भन्छन्। कति अप्ठ्यारो। र उनले शर्त राख्छन्, तिमी स्वर्ग हिँड तर तिमीले कुकुर लैजान पाइँदैन। लौ, अब सँगै आएको कुकुरलाई छोडेर ल्याउने कि लिएर जाने? कत्रो ठुलो परीक्षा। र युधिष्ठिरले भन्छन्, त्यसै नेता भइँदैन, त्यसै देवता भइँदैन, त्यसै इतिहास लेखिँदैन। युधिष्ठिरले भन्छन्, म कुकुर लिएर जान पाउँदिनँ भने म स्वर्ग जान्नँ। तर नेपालमा आदरणीय प्रचण्डजी सत्ता पाउँदा, सत्ताको खुड्किलोमा जाँदा, सम्पत्ति कमाउँदा सबै इतिहास भुलियो। त्यसकारणले नेपाल यो स्थितिमा आयो। यहीँनिर हामी चुक्यौँ। हामी सत्ताको कसीमा, पैसाको कसीमा, पदको पसीमा हामीले हाम्रो मुलुक, हाम्रो जनतालाई हामीले भुल्यौँ। यहीँनिर मलाई सबैभन्दा कमजोरी लागेको छ। भले भाषण हामी गर्न सक्छौँ, भाषण हामी दोहोऱ्याउन सक्छौँ, हाम्रो काम ढाँटिने त हो नि, कतिचोटि ढाँट्ने, हामी जनता ढाँट्नै जन्मेका त हो नि, त्योभन्दा हामीसित के छ र? एक सबैभन्दा आदरणीय प्रचण्डजी, हामी कतै राजनीति गर्ने व्यक्तिहरू, कर्मचारीहरू, चाहे उद्योगपतिहरू, सबैले मुलुकलाई अलि अप्ठ्यारोमा पारे। त्यसकारण मैले भन्ने गरेको छु, के गर्ने त, के गर्ने त भन्दा अब के गर्ने त भन्ने हुन्छ। मलाई आदरणीय प्रचण्डजी भएको कारणले मलाई भन्न मन छ, किनभने उहाँसित अझै पनि जोस जागर छ। उहाँलाई अब लिनु केही छैन, यो मुलुकको जनताको कल्याणको हितको निम्ति बोल्न पर्यो, यो कुरा मैले भनाउन चाहन्छु। आदरणीय प्रचण्डजी, मेरो संस्कृति, मेरो पर्व केही हो, मेरो पूर्वीय दर्शन केही हो। अलेक्जेन्डर ग्रेटले संसार विजय गर्न हिँडे, उनी भारतवर्षमा प्रवेश गरे। त्यति बेला भारत नेपाल भन्ने थिएन, प्रवेश गरे। उनले साम्राज्य स्थापित गर्न थिएन साथीहरू, उनको भित्रै थियो भारतवर्षका महन्तहरूले मलाई मोक्ष प्राप्त गर्ने बाटो पुर्याइ लैजान्छन् भन्ने उनको भित्र इनर फिलिङ थियो। यो साम्राज्य मात्रै, विश्वको राजा बन्न मात्रै होइन, भारतमा प्रवेश गर्दा त्यहाँका साधु सन्तहरूले, महात्माहरूले मलाई मोक्ष प्राप्त गर्ने बाटो देखाइदिन्छन् भन्ने थियो। त्यस कारणले तिनी भारतमा आएका थिए र उनी साधु खोज्दै जाँदा एउटा पिपलका मुखमुखी देख्छन् र उनले भन्छन्, हे महात्मा, हे महात्मा, हे महात्मा, के राजन, मलाई मोक्ष प्राप्त गर्ने बाटो बताइदिन पर्यो। महात्माले भन्छन्, हे राजन, तिमी मूर्ख घोडामाथि चढेका छौ, त्यो मूर्ख घोडा छोडेर तल जमिनमा झर, म त्यो बाटो बताइदिन्छु। राजन त्यसै मूर्ख, घोडा अझ मूर्ख, बाटोमा झर, तिमीलाई मोक्ष प्राप्त गर्ने बाटो बनाइदिन्छु भने। मेरा आदरणीय नेताहरू, पैसाको पदको मूर्ख घोडामाथि हुनुहुन्छ, अब जमिनमा झर्नुपर्छ मुलुक बनाउने भने यति कुरा हो, नत्र भने मुलुक बन्न सक्दैन। पारिवारिक झन्झट, पारिवारिक मोह, पदको मोह, पैसाको मोह, भौतिक सुविधा सम्पन्न भएर मोक्ष प्राप्त गर्न सकिँदैन। यसको मतलब मुलुक बनाउन सकिँदैन। यो कुरालाई हामीले सोध्न पर्यो। तब हामीले भनेको सोमत घिमिरेले अन्तिममा लेखेको सामुदायिक समाजवाद लागू हुन्छ। सोमतजी, मार्क्सको समाजवाद त असफल भयो, साम्यवाद, बीपीको समाजवाद त असफल भयो यो देशमा, मदन भण्डारीको बहुदलीय जनवाद त असफल भयो। सोमत, तपाईँको सामुदायिक समाजवाद म सफल कसरी गर्ने यो बारेमा पनि छलफल गर्नुपर्ने छ। तर तपाईँले जे दिनुभयो अहिलेको पुस्तालाई पढ्नका निम्ति त्यो अत्यन्तै आदरणीय छ, सम्मानजनक छ, तपाईँको कुरा अत्यन्त व्यवहारिक छ, यसलाई हामीले पढ्न पर्छ। तपाईँलाई एकदम बधाई छ र तपाईँलाई हाम्रो अभिनन्दन छ। के हामीले बुझ्नु पर्दैन? अब यो मुलुक बनाउनु पर्दैन? हामी चाहे संसार घुम्यौँ, जुन पार्टीको नेता भयौँ, तर हाम्रा युवाहरू यो देशमा बस्न चाहँदैनन्। किन? किन बस्दैनन्? यो देश वृद्धहरूको आश्रम बनाउने, सधैँ सत्ताका कुरा गर्ने, जनताका कुरा नगर्ने। म आदरणीय प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, यो अहिलेको संरचनाले यो देशमा मन्त्री मन्त्री, संसदै संसद बनाएर यत्रा धेरै कर्मचारी पालेर जनताको ट्याक्सले हामी मुलुक धान्न सक्छौँ? सक्दैनौँ। म आदरणीय प्रचण्डजीलाई आग्रह गर्न चाहे, अब यो संसद 101 भन्दा बढी चाहिँदैन। यति कुरा हो। यति धेरै संसदका प्रदेशका मन्त्री सदस्य आवश्यक छैन, 1 लाख भन्दा बढी कर्मचारी, यस्तो कर्मचारी आवश्यक छैन। यसलाई घटाउने, खर्च घटाउने, मुलुकको पैसालाई विकासतिर लगाउने, यसको नेतृत्व गर्नलाई मैले आग्रह गरेँ। उहाँले गरेको आन्दोलनको समानुपातिक व्यवस्था अत्यन्तै राम्रो हो। हरेक वर्ग, तहका, तबका, सीमान्तकृत वर्गहरूले सदनमा, जसको सडकमा, जसको सदनमा पहिचान छैन, जसको आवाज छैन, यिनलाई सदनमा ल्याउने सबैभन्दा राम्रो व्यवस्था हो। तर कुन सीमान्तकृत वर्ग हाम्रो सदनमा आएको छ, योभन्दा ठुलो विकृति के हुन्छ? यसको आवश्यकता छ। यिनै जो हुने खाने छन्, जसको पहुँच छ, जो धनी छ, जो जिल्ला गाडीमा चढेर आउँछ, जसले धेरै पैसा दिन्छ उसलाई संसद बनाउन प्रचण्डजी 17,000 भन्दा बढी मान्छे मरेका हुन्, यसको जवाब अब हामीले यसको पनि कुरा गर्नु। यसरी चल्छ यो राजनीति। बेरोजगारीको थलो हो। बेरोजगारी खाने लोकसेवा पढेर आउँछ, राजनीति त विचार दिने थलो हो। म आग्रह गरेँ, म प्रचण्डजी के गर्ने त? यसको निकास रामायणमा छ। प्रचण्डजी, रावण जतिको म झर्छु, रावण जतिको ज्ञानी मान्छे, रावण जतिको बुझेको मान्छे, रावण जतिको शक्तिशाली मान्छे यो पृथ्वीमा जन्मिँदैन। उसका पैताला मुनि 9 ग्रह थिए। उनी रावणको, उनले सीताको अपहरण गरे। मन्दोदरी जस्ती राम्री सज्जन श्रीमती हुँदा पनि उनले सीताको अपहरण गरे। अपहरण पनि नङले गरे, हाम्रो जस्तो अङ्कमाल गरेर रातिमा लगेर बलात्कार होइन, नङले अपहरण गरेर रथमा हालेर लगे। तिनलाई फाँसी, तिनलाई हत्या गरियो रामबाट। किन? के हत्या गर्नुपर्ने अपराध थियो प्रचण्डजी? थिएन। त किन गरियो त भने उनी ऋषिको भेषमा गएर, ऋषिको भेषमा गएर अपहरण गरे। उनले रावणको भेषमा गरेको भए उनको हत्या हुन्थेन। उनी ऋषिको पनि अपमान गरे, त्यसकारण उनलाई हत्या गरियो।
को राजनीति शास्त्रमा यो खालको साहित्य, त्यो पनि समाजवाद र समाजवादमा पनि अझ सबैभन्दा तल गएर सामुदायिक समाजवादको जुन कुरा यहाँले उठाउनु भएको छ, यसको लागि हामी राजनीतिज्ञको लागि त तपाईँले एउटा ठुलो गुण लगाइदिनु भएको छ, किनकि हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा धेरै छ। म आफै पनि समाजवादमा विश्वास गर्ने मान्छे। मलाई लाग्छ मान्छेको मुक्ति यदि कहीँ छ भने त्यो समाजवादमा छ। मलाई लाग्छ मान्छेले न्याय यदि कहीँ पाउँछ भने त्यो समाजवादी व्यवस्थामै पाउँछ। मलाई लाग्छ हामी साँच्चीकै न्यायसङ्गत र समतामूलक समाजको सिर्जना गर्न चाहन्छौँ भने त्यो समाजवाद नै हो। अघि मेरो आदरणीय दिदी रामकुमारी झाँक्रीजीले सन्तोषजीहरूको केही लेख्नु भएको छैन भन्नुभयो, सम्भवतः उहाँले हेर्न भ्याउनु भएको छैन होला। म यहाँलाई स्मरण गराउँ, हामीले पार्टी स्थापनाको सुरुवातदेखि नै संवैधानिक समाजवाद भन्ने एउटा शब्द बहसमा ल्याएका थियौँ, यद्यपि त्यसको परिभाषा गरिसकेको थिएन। अहिले हाम्रो राष्ट्रिय भेला सक्ने बेलासम्ममा त्यसको हामीले परिभाषित गरेका छौँ र हामीले भनेको संवैधानिक समाजवाद भनेको नेपालको संविधानले समाजवाद उन्मुख भन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी संविधानका प्रधान लक्ष्यहरू संविधानमा निर्दिष्ट गरी त्यो प्राप्त गर्नलाई तदनुरूपको नीति र संरचनाहरू बनाएर राज्य सञ्चालन गर्ने विधिलाई संवैधानिक समाजवाद भनेर हामी आफैले त्यसलाई परिभाषित गरेका छौँ। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी पनि सबै राजनीतिक प्रक्रियाबाट अन्ततोगत नेपाललाई एउटा समाजवादी राष्ट्र बनाउन प्रयत्नशील छ, त्यसकै लागि राजनीति गरिरहेको छ। यो सोमक दाईको यो किताब पढ्दाखेरि बडा मजा कहाँनिर आउने भने पुँजीवाद सम्बन्धी हामीले खरो खरो आलोचनाहरू गऱ्यौँ, तर यति सरल तरिकाले मान्छेका पक्षमा, स्वतन्त्रताका पक्षमा, समुदायका पक्षमा र पुँजीवादको विपक्षमा यति सरल तरिकाले उहाँले आलोचना गरिदिनु भएको छ, त्यसको लागि पनि मलाई लाग्छ तपाईँले यो पुस्तक एकचोटि पढ्नै पर्छ। र जहाँसम्म समाजवादको कुरा छ, समाजवाद सिद्धान्त त धेरै किसिमका समाजवाद छन्, त्यसका धेरै परिभाषाहरू छन्, तर सरल भाषामा समाजवादले गर्नुपर्ने कुरा के हो, समाजवादको प्रवृत्ति के हो, समाजवादमा हुनुपर्ने कुरा के हो, समाजवाद कुनै राजनीतिक पार्टीले भन्नुभन्दा पहिला समुदायमा आफै छ कि छैन, यो गहकिलो प्रश्नहरूको जवाब, चित्तबुझ्दो जवाब लिएर लेखक सोमत घिमिरे यो किताबमा प्रस्तुत हुनुभएको छ। मैले केही वर्ष अगाडि एउटा ल्याटिन अमेरिकन राइटर, जर्नलिस्ट पनि उहाँ एडुआर्डो ग्यालिनियोको केही लेखहरू पढेको थिएँ। त्यो एडुआर्डो ग्यालिनियोको लेखहरू पढ्दाखेरि जति मजा आउँथ्यो, समुदायलाई समाजका विषयमा एडुआर्डो ग्यालिनियोको जस्तो गहकिलो बुझाइ थियो, पुँजीवादका विपक्षमा एडुआर्डो ग्यालिनियोले जति सशक्त कलम चलाउनु भएको थियो, सशक्त तर्क प्रस्तुत गर्नुभएको थियो, आदरणीय सोमत घिमिरे दाईले त्यत्तिकै सशक्त तर्कहरू प्रस्तुत गरिदिनु भएको छ र नेपालको राजनीति शास्त्रमा एउटा नयाँ साहित्य हामीलाई उपहार दिनुभएको छ। त्यसको लागि पनि म उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, मेरो तर्फबाट आभार भन्न चाहन्छु। मलाई के लाग्छ भने आज पनि यदि हामी पुँजीवादी राज्यको कुरा गरेर पुँजीवादको सपना बाँडेर राजनीति गरिरहेका छौँ भने ठुलो झुटको खेती गरिरहेका छौँ भन्ने मलाई लाग्छ। मान्छेहरूलाई तिनका स्वतन्त्रताको विरुद्ध, तिनको न्यायको विरुद्ध भ्रम छरिरहेका छौँ भन्ने मलाई लाग्छ। किनभने गएको 500-700 वर्षको इतिहासमा पुँजीवाद यदि चरम सङ्कटमा कहिले छ भने त्यो आज छ, तर पनि हामी भन्न सकेका छैनौँ, तर पनि हामीले त्यो तथ्यलाई पुष्टि गर्न सकेका छैनौँ, त्यसलाई तर्क बनाउन सकेका छैनौँ। तर सोमत घिमिरेले आफ्नो पुस्तकमा साँच्चीकै पुँजीवाद निर्मम छ, पुँजीवाद हिंस्रक छ, पुँजीवादले समुदायको कल्याण गर्दैन, पुँजीवादले मान्छेको हित गर्दैन भन्ने कुरा तर्कसङ्गत तरिकाले, तथ्यसङ्गत तरिकाले प्रमाणित गरिदिनु भएको छ। तर समस्या पुँजीवादमा मात्रै छैन, समस्या समाजवादी हुँ भन्नेहरूमा पनि छ। फेरि हामी फेरि कस्तो खालको पऱ्यौँ भने चिन्तनमा सामन्तवाद, व्यवहारमा पुँजीवाद अनि बोलीमा चाहिँ नि समाजवाद लिएर आउन हिँडेका हामी। हाम्रो चिन्तन चाहिँ नि आफू सत्ता र शक्तिमा पुगेपछि सामन्तवादी हुने, व्यवहार चाहिँ नि हाम्रो पुँजीवादी हुने, अनि फेरि भन्न चाहिँ नि हामी समाजवादी ल्याउने, समाजवादी ल्याउने, समाजवादी क्रान्ति भन्न नछोड्ने। यो खालको ढोङले, राजनीतिक ढोङले साँच्चीकै समाजवाद आउँदैन भन्ने कुरामा राजनीतिक पार्टीमा बहस हुँदैन, छलफल हुँदैन, विमर्श हुँदैन भन्ने तर्क गरेर सोमत घिमिरेले सम्पूर्ण राजनीतिक पार्टीहरूलाई, मूलत समाजवादी राजनीतिक पार्टीहरूलाई औँला ठडाइदिनु भएको छ। आठौँ अध्यायसम्म लेखिएको यो पुस्तकमा मलाई सबैभन्दा मन परेको एउटा अध्याय भनेको दोस्रो अध्याय, जहाँ सोमत घिमिरे भन्नुहुन्छ मेरो अर्कै विश्वविद्यालय। साँच्चीकै मैले केही अगाडि एउटा पत्रिकामा मलाई मनपर्ने पुस्तकमा इभान इलिचको डी स्कुलिङ सोसाइटी भन्ने किताबको बारेमा लेखेको थिएँ। र इभान इलिच भन्ने एकजना अस्ट्रियन पादरी हुनुहुन्छ, उहाँले धेरै वर्ष अगाडि 1970s कि यो खालको फर्मल एजुकेसन, यो खालको संरचनागत शिक्षाले मान्छेको मुक्ति गर्दैन है, यसले समाजलाई न्याय बनाउँदैन है। जुन किसिमको औद्योगिक क्रान्ति पछाडि हामीले निर्माण गरेको शिक्षाले निर्माण गर्ने भनेको एउटा त उद्योगको लागि श्रमिक हो, अर्को पुँजीवादी बजारको लागि उपभोक्ता हो भन्ने गर्नुहुन्थ्यो। सोमत घिमिरेले चेपाङको अध्ययन गरेर, माझीको अध्ययन गरेर, बोटे समुदायको अध्ययन गरेर, थारूको अध्ययन गरेर आफूलाई जुन विश्वविद्यालय मैले पाएँ भन्नुभयो, म त्यसमा 100% त्यसमा सहमत लाग्दछु। साँच्चीकै ज्ञान भनेको त्यो निश्चित संरचना र निश्चित समय सीमाले मात्रै ज्ञान प्रदान गर्छ भन्नु आफैमा त्यो एक खालको सीमितता हो भन्ने मलाई लाग्छ। असीमित ज्ञानका लागि हाम्रा सामुदायिक प्रयासहरू, हाम्रा सामुदायिक अभ्यासहरू र हाम्रा समाजहरू हाम्रा लागि काफी छन्। कुरा यति मात्रै हो, त्यसको हाम्रो कति गहन तरिकाले त्यसको अध्ययन अनुसन्धान गर्छौँ भन्ने हो। मैले अघि नै पनि भने, समाजवादको कुरा गर्न सजिलो छ, तर साँच्चीकै समाजवाद सम्भव छ र समाजवादी समाज स्थापना गर्न सकिन्छ भन्ने कुराको विश्वास दिलाउन गाह्रो छ। किनभने त्यसको लागि व्यक्ति स्वयं जो आफूलाई समाजवादी भन्छ त्यसको एउटा प्रवृत्ति, त्यसको एउटा जीवनको एउटा लय चाहिन्छ। तर हाम्रो कता कता हामीले भनेको समाजवादी राज्य बनाउने र हाम्रो जीवन आज मिल्छ कि मिल्दैन, लेखकले त्यो कुरालाई पनि गतिलोसँग प्रश्न गर्नुभएको छ। प्रत्येक अध्यायहरू आफैमा महत्त्वपूर्ण छन्। ती अध्यायहरू मसिनोसँग अध्ययन गर्दाखेरि हरेक अध्ययनबाट तपाईँले एक खालको नयाँ ज्ञान पाउन सक्नुहुन्छ। हामी सधैँ भौगोलिक विविधताको मात्रै कुरा गर्थ्यौँ, म आफै पनि भौगोलिक विविधताको मात्रै कुरा गर्थेँ, तर सोमत घिमिरेको यो किताब पढेपछि त्यो भौगोलिक विविधतासँग आर्थिक विविधता कति धेरै छ, अर्थतन्त्रको विविधता कति धेरै छ भन्ने कुरा म आफैले पनि थाहा पाउने मौका पाएँ। म पहाड, हिमाल, तराई, मधेसको मात्रै कल्पना गर्थेँ, तर त्यसको अर्थ प्रणाली, त्यसको अर्थ राजनीति कति फरक छ भन्ने कुरा मलाई थाहा थिएन। यो पुस्तक पढेपछि मैले त्यो थाहा पाउने मौका पाएँ। अर्को मलाई असाध्यै मन परेको एउटा कथा यो किताबमा उल्लेख छ। चेपाङ जातिको एकजना रवि चेपाङ भन्ने हुनुहुन्छ, जसले बुढानीलकण्ठमा छानिएर पढ्न पाउनुभयो, तर केही समय पछाडि बुढानीलकण्ठ स्कुल छोडेर उहाँ आफ्नै गाउँमा फर्केर खेती किसानी गर्न थाल्नुभयो। सारा मान्छेहरू चकित परे कि एउटा चेपाङको छोरीले बुढानीलकण्ठमा पाएको त्यत्रो मौका पनि लत्याएर हिँड्यो, चेपाङको बुद्धि छैन भन्ने खालको सङ्कथनहरू त्यहाँ चलन चल्तीमा थिए। तर रवि चेपाङको कुरा अर्कै थियो। त्यो बुढानीलकण्ठमा रवि चेपाङले जुन पर्यावरणमा हुर्केको थियो पर्यावरण थिएन, जुन खाना खान्थ्यो उसले त्यो खाना थिएन, जुन संस्कार थियो त्यो त्यहाँ थिएन। र अन्ततोगत उसले मार्क्सवादी साहित्यमा एलिनेसन भनेको जस्तै उसले आफूलाई त्यहाँबाट छुट्याउन बाध्य भयो र ऊ त्यहाँबाट एलिनेट भयो। हामीले नीतिहरू बनाउँदाखेरि, हामीले संरचनाहरू बनाउँदाखेरि समुदायका बारेमा, तिनका निश्चित संस्कृतिका बारेमा हामी कहिले पनि सोच्दैनौँ। र त्यो नसोच्दाखेरि अन्ततोगत के हुन्छ भन्दाखेरि जसलाई निश्चित गरेर कार्यक्रमहरू, विकासका कार्यक्रमहरू बनाइन्छ त्यो त्यहाँसम्म पुग्दैन। सबैभन्दा मलाई मन परेको अर्को एउटा यो किताबमा आधुनिक विकासको सवालमा सोमत घिमिरेले जसरी लेख्नुभएको छ, म आफू पनि ठ्याक्कै त्यही विश्वास गर्ने मान्छे हुँ। यो भौतिक विकासले जुन खालको विकासको परिकल्पना हामीले गरेका हौँ, जुन खालको समाजको परिकल्पना हामीले गरेका हौँ, अथवा भनौँ जुन खालको मानवीय सम्भावना हो त्यसलाई ल्याउँदैन भन्ने कुरामा जसरी सोमत घिमिरेले बहस गर्नुभएको छ, म सोमत घिमिरेसँग सहमत छु। हामीले साँच्चीकै विकासमा जानेनौँ, हामीले हाम्रा ज्ञानहरूलाई फालिदियौँ र अरूका सबै कुरा हामीलाई राम्रा लाग्न थाले। यो राम्रो र नराम्रो जुन तुलना गरेर हामीले विकास गर्न थाल्यौँ आधुनिकताको नाउँमा, त्यसले हामीलाई बन्न दिएन। आधुनिकता, मोडर्निजम आफैमा एउटा क्रिटिक छ, मोडर्निजमको धेरै ठुलो क्रिटिक छ, यसको धेरै आलोचना गर्न सकिन्छ, तर हामीले हाम्रा विकासका ठेक्का अरूलाई दियौँ।
हाम्रा विकासका कुरा हामीले समुदायमा बसेर गरेनौँ, हामीले हाम्रा विकासका कुरा हाम्रा जाति समुदायहरूमा गरेनौँ। यसकारण पनि हाम्रो समाजको जुन सम्भावना हो, यो भूगोलको जुन सम्भावना त्यो भएन भन्ने समत घिमिरेको तर्क छ। त्यो तर्कसँग म असाध्यै सहमत छु। रैथाने ज्ञानको कुरा गर्नुहुन्छ उहाँले। पहिलो कुरा त हामीले ज्ञान भनेर जसरी एक किसिमको फर्मेटेड र एउटा कोडभित्र बसेर एउटा कोडेड नलेजलाई, कोडेड इन्फर्मेसनलाई ज्ञान भन्यौँ, त्यो आफैमा गलत थियो। यी सबै कुराहरूबाट हेर्दाखेरि मलाई लाग्छ पछिल्लो समयमा नेपाली समाज र राजनीतिको बारेमा लेखेको यति यति गहिलो किताब बिरलै पाइन्छ, जहाँ समाजवादको एउटा गहिरो चिन्तन छ। त्यो समाजवाद पनि समुदायसम्म जानुपर्छ र समुदाय आफैमा समाजवादी थियो, त्यसका समाजवादी प्रवृत्तिहरू हामीले कहिले पनि त्यसलाई अगाडि ल्याउन सकेनौँ भन्ने तर्क आफैमा लोभलाग्दो छ र त्यो कता कता खल्लो पनि छ, किनकि हामीले त्यो गर्न सकेनौँ। अर्को जुन किसिमको अर्थ प्रणाली र जुन किसिमको राजनीति आज हामी गरिरहेका छौँ त्यसले हामी समाजवादतिर जाँदैनौँ भन्ने उहाँको तर्क छ, त्यसमा पनि म सहमत छु। र विकास जो हामीले विशेष गरी पोस्ट कोल्ड वार पिरियडमा, सेकेन्ड वर्ल्ड वार पछाडि, दोस्रो विश्वयुद्ध पछाडि जसलाई हामीले विकास भन्यौँ, जसरी हामीले विकास भनेर संसारलाई एकै खाले बनाउने जुन प्रयत्न, गलत प्रयत्न गऱ्यौँ भन्छु म, किनकि संसार एउटै खाले थिएन, संसार आफैमा विविधता थियो, तर संसारलाई हामीले एउटै खाले, एउटै मापदण्ड, एउटै भेरिएबल्समा राखेर जसरी विकास भन्न थाल्यौँ, त्यसको जुन आलोचना समत घिमिरेले गर्नुभएको छ त्यो आफैमा तर्कसङ्गत र जायज छ। यो किताब एउटा पढ्न लायक, उम्दा र एकदमै ग्राउन्डेड भन्छ अङ्ग्रेजीमा, ग्राउन्डेड थ्योरी भन्छ, त्यो तल भूगोलमा गएर अनुभवले रिसर्च गरेर, अनुसन्धान गरेर आफै त्यहाँ भाग लिएर, अझ एन्थ्रोपोलोजिकल मानवशास्त्रीय हिसाबमा भन्ने हो भने त इथ्नोग्राफिक अध्ययन पनि भन्न सकिन्छ यसलाई, किनभने समत घिमिरे त्यो प्रत्येक समुदायमा आफै पुगेको छ। यसरी लेखेको यो किताब एउटा पढ्न लायक किताब र राजनीतिक पार्टीहरूले बुझ्न लायक र राजनीतिक पार्टीहरूले एउटा शिक्षाको रूपमा लिन लायक एउटा पुस्तक बनेको छ। यो पुस्तकका लागि समत घिमिरेज्यूलाई फेरि पनि धन्यवाद भन्दै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।